नेपालमा दोस्रो व्यक्तिमा कोरोना संक्रमण भएको पुष्टि भइसकेपछि आज मङ्गलबारदेखि सरकारले नेपालभर लकडाउन घोषणा गरेको छ। र यो लकडाउनको सन्दर्भमा देखिएको बानेश्वरको दृश्य हो। निकै सुनसान छ। सडकमा मान्छेहरू दुई चारजना दुई चारजना मात्र देखिएका छन्। पसलहरू सबै ठप्प छन्। केही अत्यावश्यकीय सवारी साधनहरू जस्तो पानी बोक्ने ट्याङ्करहरू, एम्बुलेन्सहरू र मिडियाका प्रेसका गाडीहरू मात्र फट्टफट्ट अलिअलि चलेको देखिन्छ। मान्छेहरू बाहिर सडकमा देखिएका छैनन्। दुई चारजना देखिएका मान्छेहरू मास्क लगाएर सचेततापूर्वक हिँडिरहेका छन् र केही यस्ता बाइकहरू पनि चलिरहेका छन्। सरकारले घोषणा गरेको यो लकडाउनलाई हामीले पनि पूर्ण रूपमा कार्यान्वयन गरियो भने मात्र त्यो हाम्रै हितमा हुन्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। कम्तीमा एक हप्ताका लागि यो लकडाउन गरिएको छ। चैत 18 गतेसम्मको यो लकडाउनमा हामीले संयमतापूर्वक सडकमा नओर्लेर सरकारलाई सहयोग गऱ्यौँ भने सम्भवतः त्यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन यसले सबैलाई सहयोग गर्नेछ। यो बानेश्वरको मुख्य सडक संविधान सभा भवन, संसद भवनको अगाडिपट्टिको भाग हो यो। एम्बुलेन्स अलिअलि फाटाफुट्टा चलिरहेका छन्। मानिसको चहल पहल छैन। यो कर्फ्यू लागेको अवस्था जस्तै देखिएको छ। र कर्फ्यू र लकडाउनमा केही भिन्नता त छ। कर्फ्यूमा अनिवार्य रूपमा भित्र बस्ने पर्ने बाध्यता हुन्छ, तर कर्फ्यू जस्तो कडा लकडाउन नभए पनि खास यसले पार्न सक्ने असरका बारेमा सचेत हुनको लागि सरकारले चालेको एउटा उपयुक्त कदम हो। पानीका ट्याङ्करहरू अलि धेरै चलेका छन् र कोरोनाबाट बच्नको लागि हात धुनुपर्छ भनेर जनचेतना फैलाउनको लागि पनि आज पानीका गाडीहरू अलि धेरै चलेको देखिएको छ। मान्छेहरू छैनन्, सुनसान छ, एक खालको त्रास छ। हिजो मात्र एकजना फ्रान्सबाट आएकी 19 वर्षीय युवतीमा कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ र त्यो पुष्टि हुने भएको लगत्तै सरकारले यो एउटा अत्यावश्यकीय कदम चालेको हो। र एउटा अपुष्ट समाचार अनुसार चितवनमा एकजना व्यक्तिको मृत्यु भएको भनेर भनिएको छ। यद्यपि त्यो मृत्यु भएको व्यक्ति कोरोना सङ्क्रमणबाटै मृत्यु भएको हो होइन भन्ने चाहिँ यकिन हुन सकेको छैन। तर वीरगन्जका एकजना व्यक्तिमा अत्याधिक ज्वरो आइसकेपछि उनलाई थप उपचारका लागि चितवन मेडिकल कलेज लगिएको थियो र त्यहाँ उपचारको क्रममा निधन भएको छ भन्ने खबर आएको छ र कारण चाहिँ कोरोना नै हो कि होइन भन्ने चाहिँ पुष्टि हुन बाँकी छ। त्यसपछि त्यसले आम नागरिकमा झन् एक खालको त्रास बढाएको छ, सन्नाटा छाएको छ। त्यसबाट जोगिनको लागि मान्छेले यो आजदेखि सुरु गरिएको लकडाउनलाई समर्थन गरेको देखिन्छ। आवश्यक पनि छ। संसद भवन हो यो। संसद भवन संसद अनिश्चितकालका लागि स्थगित भएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकहरू र सरकारी कामकाज पनि आजदेखि बन्द भएका छन्। सरकारी काम गर्ने सरकारी कार्यालयहरूमा बिदा दिएको छ। बानेश्वरको दृश्य। यो नयाँ बानेश्वरको चोक हो। निकै सधैँ भिडभाड हुने, खचाखच हुने यो चोक आज सुनसान छ। प्रहरीहरू खटिएका छन् सडकमा र सडकमा हिँड्नेहरूलाई सम्झाइ बुझाइ गरेर फर्काउने काम गरिएको छ।
गाडीमा आएका पास, सम्भवतः पास भएको गाडी हुनुपर्छ। जिल्ला प्रशासन कार्यालयले पासका आधारमा पठाउने गरेको छ।
लाइभमा हो।
नयाँ बानेश्वर चोक।